लेवीहरूको पुस्तक अध्याय 19। विभिन्न विधि विधानहरू। परमप्रभुले मोशालाई भन्नुभयो, सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्ना आमा बुवाको सम्मान गर्नु र मेरो सबात पालन गर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मूर्तिहरू पुज्नतिर तिमीहरू नलाग अनि तिमीहरूले ढलोटे देवताहरू पनि नबनाऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेलबलि चढाउँदा आफू ग्रहणयोग्य हुने गरी चढाऊ। तिमीहरूले चढाएकै दिन वा भोलिपल्टसम्म त्यो खाइयोस्, तर पर्सिपल्ट केही उब्रियो भने त्यो आगोमा जलाइयोस्। पर्सिपल्टसम्म त त्यो खाइएको भए त्यो अशुद्ध हुन्छ, त्यो ग्रहणयोग्य हुने छैन। त्यो खाने हरेक आफ्नो अधर्मको लागि आफै जिम्मेवार हुनेछ, किनभने त्यसले परमप्रभुको पवित्र कुरो अपवित्र पार्यो अनि त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदियो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। तिमीहरूले मेरो नाउँमा झुटा शपथ नखानु। त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ। म परमप्रभु हुँ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। बहिरालाई नसराप, अन्धाको अगाडि ठोक्कर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। मानिसहरूका बीचमा निन्दा नफैलाओ। तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार। म परमप्रभु हुँ। आफ्नो भाइ बन्धुसित दुश्मनी नराख। आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदार होलास्। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। म परमप्रभु हुँ। तिमीहरूले मेरा नियमहरू पालन गर। दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ। आफ्नो खेतमा दुई किसिमका बिउहरू नछर। तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाऊ। मगनी भएकी तर छुटकारा नपाएकी तथा स्वतन्त्र नभएकी कमारीसित कसैले सहवास गर्यो भने त्यसबारे जाँच पडताल गरियोस्। तिनीहरूलाई मार्नु चाहिँ हुँदैन, किनभने त्यो फुक्का थिएन। तर त्यस पुरुषले भेट हुने पालको ढोकामा आफ्नो दोष बलिको निम्ति एउटा भेडा परमप्रभुलाई चढाउन ल्याओस् अनि त्यस पापको निम्ति दोष बलिको भेडाद्वारा पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। तिमीहरूले त्यस देशमा पुगेर कुनै प्रकारको खानुहुने फलको बिरुवा लगाएपछि 3 वर्षसम्म त्यसको फल खानु निषेध छ। चौथो वर्षमा चाहिँ सबै फल पवित्र हुनेछन् र परमप्रभुमा प्रशंसाको भेटी हुनेछन्। तर पाँचौं वर्षमा त्यसको फल तिमीहरूले खानुहुन्छ र त्यसको उत्पादन बढेर जानेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले कुनै पशु पंक्षी त्यसको रगती समेत नखानु। तिमीहरूले शकुन अपशकुन नमान्नु र टुनामुना नगर्नु। तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दारीका कुना कुना नछाँट्नु। मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु। म परमप्रभु हुँ। तिमीहरूका छोरीहरूलाई वेश्या तुल्याएर अशुद्ध नपार्नु, नत्र त देश वेश्यागमनतिर लाग्ला र देश दुष्टताले भरिएला। तिमीहरूले मेरो सबात पालन गर्नु।
र मेरो पवित्र स्थानको आदर गर्नु। म परमप्रभु हुँ। तिमीहरू झाँक्रे, बोक्से र जादु मन्त्र गर्नेतिर नलाग्नु। तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर। तिमीहरूले परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले नाप्दा, जोख्दा र भर्दा छल नगर्नु। तिमीहरूसँग ठिक ठिक तराजु र ढक र ठिक ठिक नाप र तौलहरू राख्नु। तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर। म परमप्रभु हुँ।